नमस्कार, तपाईलाई स्वागत छ सरोज अधिकारी युट्युब च्यानलमा। आज चाहिँ हामी नयाँ भिडियोको साथमा हजुरहरूलाई इन्टरटेनमेन्ट दिनको लागि नयाँ भ्लग हुम्ला टु रारा लिएर उपस्थित भएका छौँ। यहाँ हामी नजिकै देख्छौँ स्याउ फलेर त्यत्रो भइसकेको छ। हेर्नुहोस्, रातो रातो फुल भइसकेको छ, एकदम लटरङ्ग स्याउ फलेको बोट छ नजिकै। साथै यतापट्टि हेर्नुहोस्, हेलिकप्टर उडिरहेको छ। सिमीकोट बजार रहेको छ। यो चाहिँ the highest capital of Nepal. हामी चाहिँ यो हुम्ला जिल्लाको सदरमुकाम नजिकै छौँ। यो सदरमुकामबाट हामी हिँड्दै हिँड्दै अथवा जे साधन पाइन्छ त्यही साधनमा चाहिँ हामी रारा लेक, जुन चाहिँ मुगु जिल्लाको एकदमै सुन्दर, सुन्दरतामा एकदमै सुन्दर त्यो लेकमा पुग्नेछौँ। तपाईँहरूलाई त्यो भिडियो हामी यो भ्लगमा प्रस्तुत गरिरहेका छौँ। हजुरहरूले ननस्टप यो भ्लगलाई हेर्नुहोला। साथै यो भ्लगमा चाहिँ हामीले यस्ता यस्ता कुराहरू पनि देखाउन गइरहेका छौँ, यस्ता यस्ता कुराहरू पनि दर्शाउन गइरहेका छौँ कि हामीले कस्तो प्रकारले यात्रा गऱ्यौँ त। यो हुम्ला सबैभन्दा पिछडिएको क्षेत्र, दुर्गम स्थान भनेर चाहिँ सबैले भन्दछन्। यो कतिको पिछडिएको क्षेत्र छ, यसका मार्गहरू कस्ता छन् र कहाँसम्म गाडी आइपुगेको अवस्था छ, त्यो सबै हामीले यहाँ दर्शाउनेछौँ। हामी यो रानीवन भन्ने स्थानबाट यात्रा सुरु गरेर सिमीकोट बजार हुँदै तल खार्पुनाथ हुँदै हुँदै बिस्तारै चाहिँ तपाईँको खार्पुनाथ महालय मन्दिर जुन छ महादेवको, त्यो मन्दिरसम्म चाहिँ गाडी ट्रकहरू आउन सक्ने मार्ग बनेको छ। त्यहाँसम्म चाहिँ गाडीको आवत जावत हुने स्थान छ। त्यहाँबाट अगाडि सुनाखाडा हुँदै हुँदै त्यहाँभन्दा अगाडि सरिसल्ला, सरिसल्लाबाट अगाडि एउटा मार्ग चाहिँ सुर्खेत नेपालगञ्ज जाने मार्ग भयो। एउटा बाटो चाहिँ चङ्खेली बजार जानेछौँ र चङ्खेली बजारबाट अगाडि पनि पुल छैन, त्यहाँ बिचमा चाहिँ लोती खोला छ, त्यो लोती खोलाको दृश्य पनि देखाउनेछौँ। र त्यो लोती खोलाबाट अगाडि चाहिँ लोती बजार हुँदै हुँदै म्यान भर्सेस वाइल्ड जस्तो प्रकारले चाहिँ डिस्कभरी पहिलेको टिभीमा देखिन्थ्यो, बियर्स ग्यार्ली त्यो हिँड्थ्यो, त्यस्तै प्रकारले चाहिँ हामी अगाडि बाटो खोज्दै खोज्दै हिँड्नेछौँ, जानेछौँ। यहाँ हेर्नुहोस्, नजिकै हामी कर्णाली नदी देख्न लागिरहेका छौँ। यहाँ एकदमै अहिले धमिलो धमिलो पानी आएको अवस्था छ। अहिले हाम्रो पनि खाने ठाउँमा पानी अलिकति धमिलो धमिलो आइरहेछ। यो अहिले हेर्नुहोस्, अहिलेको बर्खाको सिजन छ, एकदमै पानी पर्ने, हावा हुन्डरी लाग्ने, चट्याङ पनि आउने, कोही कोही बेला मान्छेहरू तर्सिने गरेको त्यस्तो प्रकारको अवस्था छ। हेर्नुहोस्, यो भ्लगमा हामी तपाईँहरूलाई एकदम फुल इन्जोयका साथमा चाहिँ इन्टरटेनमेन्ट दिनेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ सबै माझ पुर्याइदिनु होला भन्दै हामी अब भिडियो सुरु गर्दछौँ।
हामी चाहिँ अब बाइकमा जाँदैछौँ। अब हामी खार्पुनाथसम्म जाने भन्दै हुनुहुन्छ। हेरौँ अब कहाँसम्म हुन्छ, बिस्तारै बिस्तारै हामी जानेछौँ। Keep watching.
पानी छ। तपाईँलाई अप्ठ्यारो भएको छैन? ओह्रालो है।
यहाँ चाहिँ एकदमै अप्ठ्यारो बाटो छ, हामी देख्न सक्छौँ। यहाँ एकदमै बाइक फसिरहेछ। यस्तो यो हुम्लामा।
अलिकति ब्याक गर्नु न, अलिकति ब्याक गर्नु,
ठेलिदिउँ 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 है।
अलिकति ब्याक गर्नु न, थोरै ब्याक गर्नु।
झन्।
अहिले चाहिँ हामी सिमीकोटबाट धेरै नै तल आइसकेका छौँ। अब यहाँबाट हामी निरन्तर आज सरिसल्लासम्मको यात्रा गर्दैछौँ। हामी बिचमा पर्ने दृश्यहरू देखाउनेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल ल।
गर्दाखेरिको अवस्था कस्तो छ बताइदिनुहोस्।
एकदम यो चाहिँ ज्यादै कष्टकर हो छ बाटो, एकदम विकास हुँदैछ। भर्खरै 2 वर्ष भयो यो कर्णाली करिडोर खोल्न लागेको। लगभग हामी चाहिँ यान्चु, हामी खार्पुनाथ गाउँपालिका यान्चु भन्ने ठाउँको चाहिँ उकालोमा चाहिँ उक्लिरहेका छौँ।
यहाँ माथि ठुलो अग्गर भिर जस्तो ठुलो छ।
यो चाहिँ कालीकोट जिल्लाको चाहिँ भासुको भिर जस्तै भिर छ। यहाँबाट चाहिँ कर्णाली देख्न सकिन्छ तल। ज्यादै we are driving so difficulties to go Mugu district. When we start our destination at 11 a.m., nearly we will reach there after tomorrow after 5 p.m.
यहाँ
That time.
एकदमै हावा चलेको छ, मोबाइल उडाउला जसरी पनि। अहिले लास्टै हावा चाहिँ एकदमै डेन्जर छ। अब हामी निरन्तर कर्णालीको छेउै छेउ हामी सरिसल्लाह हुँदै आजको बसाइ हाम्रो कहाँ हुँदैछ?
आजको बसाइ हाम्रो के भन्छ त्यसलाई, लालु के भन्छ,
आज हाम्रो एकदमै
पिपल खोला, पिप्लाङ खोला, यो रोल्पा जिल्ला के हुम्ला जिल्लाको पिप्लाङ खोला भन्ने ठाउँमा चाहिँ हुन्छ।
पिप्लाङ भन्ने ठाउँमा हामी आज
त्यहाँबाट चाहिँ भोलि हामी गम्बडिया, मुगु जिल्लाको राजधानी गम्बडिया सदरमुकाम गम्बडिया चाहिँ जान्छौँ हामी भोलि बिहान।
हजुर
अनि गम्बडियाबाट चाहिँ लगभग 1 घन्टाको दूरीमा चाहिँ हामी रारा ताल योजना छ।
हो,
अब हेरौँ हामी कति सक्सेस हुन्छौँ।
हजुरहरूलाई हामी निरन्तर दृश्यहरू देखाउनेछौँ।
अपडेट।
एकदमै अप्ठ्यारो अप्ठ्यारो बाटो छ, ढुङ्गा अप्ठ्यारो बाटो हिँडिरहेका छौँ। तल नदी कर्णाली नदी छ, यता पहाडै पहाड छ, डेन्जर पहाड छ।
यो अलिक तलै छ। हामी सुनाखाडाबाट अगाडि धेरै अगाडि छौँ। ठाउँको नाम पनि थाहा छैन, हेर्नुहोस् कहीँ लेखेको पनि छैन। उता आउँदै हुनुहुन्छ हाम्रो दाजु देवी शरण चौलागाई।
हेलो हेलो,
भनिदिनु यहाँ दर्शकहरूलाई कस्तो लागिरहेछ?
एकदमै एकदमै अप्ठ्यारो बाटो, मोटरसाइकलको त्यहाँ माथि यति गाह्रो भइरहेछ कि अब के कुरा गर्ने
हजुर, हामी रारा देखेपछि यो दुःख सबै बिर्सिन्छौँ पक्कै पनि, होइन?
Maybe we will forget all things, all trouble.
Yeah yeah but we are going now just route, just side inside in Karnali river. So excited and coolness little little.
Really accident, little little bit to capture that bike.
Yeah, so road is very bad.
Bad.
अब तै भनिदिनु त कस्तो लागिरहेछ यो रोड, यस्तो यात्रा?
गाह्रो रहेछ यो बाटो हेर्नु, यो बाल्लै बाल्लो माटै माटो भएको, पसिनै पसिना भयो, यहाँ गाह्रो छ।
यो बाटोमा हिँड्नु थाल्नुभयो कति भयो?
म यो बाटोमा हिँड्न थालेको 3 वर्ष जति भयो।
3 वर्ष भयो। ल हुन्छ, धन्यवाद। उत्रिनुपर्छ भाइ।
अलिक पछाडि सर्नु।
हुम्लाको सबैभन्दा पहिलो बजार भनौँ, हामी सर्केघाट आइपुगेका छौँ। अब यहाँ चाहिँ अलिकति यो गाडीहरू यताउता हटाएको रहेनछ र अलिक एकछिन हिँड्नुपर्ने अवस्था आयो। हाम्रो बाइक राइडर आउँदै हुनुहुन्छ बिस्तारै पछाडि। यहाँ चाहिँ पुरानो पुल पनि देख्न सक्छौँ, माथि पुरानो पुल रहेछ। अहिले चाहिँ यो पुल निर्माण भएको रहेछ। यतातिर यहाँ केटाकेटीहरू पनि पानीमा खेल्दैछन्। गर्मी गर्मी रहेछ यता पनि, एकदमै गर्मीको अनुभव भइरहेछ। अब टेम्परेचर चाहिँ हामी देख्न सक्छौँ कति छ त्यहाँ। अहिले पुरा गाडीहरू पहिलेदेखि नै आएको, वर्कसप बाइक बनाउने ठाउँ रहेछ।
छुट्टिने बेला आएछ। अब एकदम आज एक दिन पहिलो दिनमै यस्तो हामीलाई एकदमै यहाँसम्म ल्याइदिनु भयो। अब यो कुन ठाउँ हो हामीलाई थाहा छैन भन्नु नि।
यो पिप्लाङ, चौखिली गाउँपालिका पिप्लाङ।
ए यहाँबाट कति लाग्छ हामीलाई रारा पुग्न?
पर्छ है।
अब यहाँबाट गाडीमा गयो भने 5-6 घन्टा लाग्छ, अब हिँडेर त गाह्रो छ।
हो, ल धन्यवाद तपाईँलाई धेरै धेरै जोडिनु भयो। अब भ्लग भिडियो हेर्नु होला।
गुरु कस्तो लागिरहेछ?
एकदमै एकदमै रमाइलो छ सर यात्रा। हामी 4 घन्टा बाइकको यात्रापछि अहिले चाहिँ यो चौखेली बजारदेखि अलिकति तल आइपुगेका छौँ। यो नजिकै नदी छ, नदीको नाम चाहिँ नम्दी समथिङ नम्दी भन्ने हामीले बुझेका छौँ।
लम्बी
अब हाम्रो यात्रा यो माथिको पहाड हुँदै माथि माथि हुन्छ। अब हामी अहिले चाहिँ ठ्याक्कै अतिथि भएका छौँ, न तिथि छ न डेट छ न हाम्रो बस्ने ठ्याक्कै यहाँ बस्ने यहाँ पुग्ने भन्ने योजना छ, कुनै पनि योजना छैन। त्यही भएर हामी अतिथि भएका छौँ। अब हामी निरन्तर यात्रामा हुनेछौँ। बिचमा पर्ने राम्रो राम्रो दृश्य र यहाँको यो हुम्लाको एकदमै चर्चित कुराहरू र हुम्ला आएर नदेखि नहुने कुराहरू हामी देखाउनेछौँ। बिचमा भिडियो हेरेर साथ दिनु होला। हामी रारा पुऱ्याउनेछौँ यो भिडियोमा। Go back. लोती पुल लेखेको रहेछ। ल सर, अब फोटोहरू खिच्नुपर्छ यहाँ, त्यसपछि जानुपर्छ। हामी आजै अब गाडी पाउँछ कि भनेर चाहिँ बल गरेर हिँडिरहेका छौँ। एकदमै ठुलो यहाँ छाल आइरहेछ। अब अलिक डराउने मान्छे चाहिँ डराउँछ पनि, एकदमै डेन्जरै छ। हेर्नु खोलाको छाल बेग एकदमै छ। एकदमै गर्मी भएको अवस्था, गर्मीले गर्दा हिँड्न एकदमै अलिक गाह्रो गाह्रो भयो, सास बढेर। तर हामी निरन्तर हिँडिरहेका छौँ। अहिले हामी यहाँ ठ्याक्कै अहिले यहाँ अलिक नाम देखिएको छैन, के आएको छ भने ठाउँ आइसकेको छ, नयाँ ठाउँ, चौखेली गाउँपालिका लोती 2 दार्ना भन्ने ठाउँ आइपुगेका छौँ। अब निरन्तर हामी राराको यात्रामा छौँ।
पुस्नुपर्छ।
हामी ठ्याक्कै यो कहाँ छौँ सर भनिदिनु त?
हामी यो लोती अब मुगुको लागि ठ्याक्कै लोती खोला हामीभन्दा जस्ट मुनि चाहिँ लोती खोला छ। यहाँबाट लगभग 7 घन्टाको चाहिँ भेहिकल सवारीमा चाहिँ हामी वहाँ पुग्छौँ। लगभग 7 घन्टाबाट हामी हिँड्नुपर्छ।
7 घन्टापछि हामी तपाईँहरूलाई राराको दृश्य देखाउनेछौँ। अब बिचमा पर्ने आज हामी कहाँ बस्छौँ त्यो अगाडि भन्नेछौँ। Keep watching. अहिले हामी मुगु जिल्लामा छौँ। हामी हुम्ला जिल्लाबाट बिहान लगभग चाहिँ हामी 11:30 बजीतिर हिँड्यौँ अनि अहिले चाहिँ हुम्लामा आइपुगेका छौँ। अहिले यो हुम्लाबाट मुगुमा आएका छौँ। सरी, एडिट गर्नुपर्छ। अहिले चाहिँ तल्ल ठ्याक्कै पारीपट्टि चाहिँ यो हुम्ला छ भने यता हामी भएको ठाउँमा चाहिँ अहिले मुगु छ।
अब हामी लुती बजार जाने। आज लुती बजारमा हाम्रो बास हुनेछ र हामी त्यहाँ एउटा बस्ने एकोमोडेसन, सुटेबल एकोमोडेसन भएको ठाउँमा गएर बस्छौँ हामी।
हो, अब हामी भोलि चाहिँ हजुरहरूलाई रारा पुगेर दृश्य देखाउनेछौँ।
आज चाहिँ हामी अलिकति अब यात्राको क्रममा अलिक पहिले जाडोमा चाहिँ त्यस्तो थकान महसुस हुँदैन थियो हैन, अहिले गर्मी भएर चाहिँ अलिक गलेको गलेको महसुस भइरहेछ। लगभग अब हामी अलिक माथि पर एउटा बजारमा पुगेर त्यहाँ बास बस्नेछौँ। किप वाचिङ है त।
जानु भएन आज? के को आज लोसार, लोसार आज ईद होला, ईद बकर ईद आज बुझ्नु।
बकर ईद हो।
बकर ईद भनेको चाहिँ पछि तपाईँहरूको चाहिँ टिभी मोबाइल हेर्नुपर्छ, युट्युब भनेर थाहा छ, युट्युबमा आउँछ यो, बुझ्नु। हामी भिडियो बनाउँछ युट्युब हो, तपाईँहरूको पनि आउँछ। के नाम तपाईँको? नाम भन्नु त के?
अनिस सिंह। अनिस सिंह।
अनिस सिंह। भाइको? उपेन्द्र साई, सिंह र साई। ल ठिक छ। अनि तपाईँको चाहिँ लोती बजार भनेको कहाँ हो? कहाँ?
उता तल
अनि यहाँ माथिको बजारलाई के भन्छ?
माथि नै उता यहाँबाट उता गएर उता देउली
देउली बजार।
उता देउली बजार हामी स्कुल
एउटा पोस्ट छ नि त्यहाँ देउली।
कति टाढा छ यहाँबाट फेरि?
यो रोडै रोड जानु अनि आगै भेटिहाल्छ।
देउली बजार त्यताको छ।
ल ह्यान्डसेक गर।
कति मिनट लाग्छ?
ल बाबु, ल राम्रोसित पढ।
त्यही 10।
कति कतिमा पढ्छ? ल राम्रोसित पढ। यो चाहिँ के दाउरा लिएर आएको? गुड। पढाइतिर बढी बल गर्नुपर्छ दाउरा भन्दा नि है बाबु।
थियो आज स्कुल पनि थियो, आज बिदा हो,
अब किन नपढेर अनि दाउरा बोकेर हिँडेको त बाबु?
बिदा आउने बिदा जाने
ए ल गुड बाई।
तपाईँ कहाँबाट आउनुभयो?
हामी काठमाडौँबाट। ल भोलि चाहिँ चक्लेट खानु तपाईँहरू, ल ल चक्लेट खानु है। ल ल राम्रोसित पढ्नु है।
ल राम्रो पढ्नु होइन। अब
दाँत बिग्रिसकेको छ केटाहरूको,
पछि चाहिँ तिमीहरूलाई मतलब तिमीले राम्रो करियर बनाओ, राम्रो होस् तिमीहरूको लाइफ भनेर चाहिँ हामीले यो डट कपी अथवा हुन्छ नि तिमीहरूलाई कुनै पनि पाठ्य पुस्तक सम्बन्धी पढ्नको लागि आवश्यक सामान हुन्छ, त्यसको लागि चाहिँ हाम्रो दाजुले हेल्प गर्नुभयो।
पछि यसको लागि चाहिँ तपाईँको यो युट्युबमा गएपछि केही हुन्छ कि है भाइ? ल ल अब हामी लाग्यौँ यो बाटैबाट गएपछि हामी लोती बजार पुग्छौँ नि त।
लोती बजार, लोती जाने
के देउती बजार, देउली बजार कति कति टाइम लाग्छ अन्दाजी
देउली बजार।
10 मिनट
मात्रै? कति बाबु?
10 घन्टा लाग्दैन, 10 मिनट लाग्छ।
एक घन्टा लाग्छ?
हामीहरू नअड्ने मान्छेसँग हामीलाई।
नयाँ कुनै त्यो
मतलब यो बाटैबाट गएपछि पुगिन्छ होइन?
रोडमा जाने भने
तिम्रो नाम भन्दै त? हो, हामी चाहिँ युट्युब च्यानलबाट हामी रारा जाँदैछौँ, त्यही भएर चाहिँ तिमीलाई सोधेको होइन। यो बजार हुँदै हामी यता आयौँ, त्यो चङ्खेली बजार हो। त्यहाँबाट हिँड्दै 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 अहिले हामी यहाँ आइपुगेका छौँ। हामी चाहिँ यो नयाँ बाटो खोज्दा खोज्दै जस्तै म्यान भर्सेस वाइल्ड जस्तै हामी चाहिँ एउटा आज हिँडिरहेछौँ ट्रेकिङमा। ट्रेकिङमा हिँड्ने क्रममा चाहिँ एउटा गाउँ नै छुटेछ हाम्रो चाहिँ, ठ्याक्कै यहाँ तल गाउँ देख्न सक्छौँ। यताबाट ठ्याक्कै फेरि हामी बजारमा आइपुग्न आँटेको छौँ।
लगभग एक घन्टामा पुग्छौँ बजार। अब हामी लोती देउली बजार पुग्छौँ एक घन्टामा। अब लगभग एक घन्टाको डिस्टेन्स छ।
होस्, अब हामीलाई यही आज चाहिँ बसाइ यतै हुन्छ होला लगभग।
यो चाहिँ तलको चाहिँ देउली बजार, देउली बजार भन्दा रहेछ यसलाई। अब हामी चाहिँ यो लेती बजार तलको, हामी देउली बजार जान्छौँ। यो चाहिँ लेती बजार, लेती गाउँ भन्दा रहेछ।
लेती गाउँ एकदमै खेतीपातीहरू चाहिँ देख्न सक्छौँ। यो हरियो
तराईको चितवनको चाहिँ तोरी जस्तो हुँदो रहेछ पहेँलो अहिलेका धान बिउ राखेका ब्याडहरू। यो चाहिँ पानी धान रोप्दो रहेछ नि यहाँ।
हो, पहेँलो पहेँलो छौँ। हामी पछाडिको क्यामेराबाट तपाईँहरूलाई देखाउनेछौँ, हेर्नुहोला। यो हाम्रो लेते बजार भयो। अब देउली आउन लागेको छ, लगभग हामी अब आधी घन्टा हिँड्दाखेरि पुग्छौँ होला। त्यहाँभन्दा माथि चाहिँ एउटा पहाड रहेछ। अब हाम्रो यात्रा फेरि सुरुवात भइसकेको छ।
लगभग 30-40 किलोमिटर पर यो मुगु जिल्ला जाने ठाउँको देउली बजार भन्ने ठाउँ यो। अब हामी चाहिँ यही देउली बजारमा आज चाहिँ यहीँ बास बस्छौँ। अब अलिकति अगाडि चाहिँ बजार देउली बजार छ भनेको थियो, अब हामी यही देउली बजारमा आज बास बस्छौँ र भोलि बिहान यहाँबाट अब गाडी पाउँछ होला, जिप पाउँछ भन्ने सुनेको छ। अब जिपमा चाहिँ हामी जान्छौँ। यहाँबाट हामी चाहिँ अगाडिको दृश्य अवलोकन गर्न सक्छौँ। हामी आएको बाटो त्यो यो तल देखाइ, हामी आएको बाटो यो तलको फ्रन्ट क्यामेरामा चाहिँ प्याक सरिसल्लो हुँदै त्यो सरिसल्लो क्रस गरेपछिको उकालो हो। त्यहाँ चाहिँ तातो पानी पनि छ, त्यो बाटो मुनि तातो पानी 6-7 धारा तातो पानी छ। र सुरक्षाको दृष्टिकोणले चाहिँ अलिकति संवेदनशील क्षेत्र र बेलुकाको समयमा लुटपाट चोरी डकैती हुन्छ भन्ने कुरो चाहिँ स्थानीयवासीबाट त्यहाँ सुनिएको छ। त्यो जुन त्यो लोती र सरिसल्लाको बिचको जुन बाटो छ त्यहाँ चाहिँ अलिकति डरमर्ने स्थिति हुन्छ बेलुकाको समयमा भन्ने कुरो गरेको छ। अब त्यो सुरक्षाको दृष्टिकोणले अलिकति संवेदनशील ठाउँहरू छ। यो चाहिँ हाम्रो देउली बजार हो। अब हामी चाहिँ लगभग 10 मिनटको अगाडि गएपछि हामी अब त्यहाँ बास बस्छौँ। त्यस
फेरि यो हुम्ला जिल्लामा हामीले हेर्दै जाँदाखेरि अब सदरमुकाम सिमीकोट छ, यस्तो बोर्ड चाहिँ यही देउली बजारमा मात्र देखियो हुम्ला जिल्लामा। जस्तै अब सिमीकोट एउटा सदरमुकाम भयो, त्यहाँ पनि यस्तो बोर्ड राख्न सकिन्थ्यो, त्यो छैन अहिलेसम्म। विकास को एउटा पर्यटकीय हिसाबले पनि यसको विकास हुँदाखेरि चाहिँ देशलाई ठुलै लाभ हुन्छ, एउटा पर्यटन प्रवर्धन हुन्छ र टुरिस्टहरू पनि आउँछन्। त्यो एउटा हाम्रो एउटा
आन्तरिक तथा बाह्य पर्यटनको लागि चाहिँ प्रवर्धन गर्ने हो भने अझै पनि यहाँ चाहिँ हुम्ला जिल्लालाई चाहिँ अझै प्राथमिकताको आधारमा राख्नुपर्ने देखियो। यो हामीले चाहिँ स्थलगत निरीक्षण गर्दाखेरि पर्यटकीय विकास गर्नलाई यहाँ चाहिँ अझै धेरै विकासका पूर्वाधार बाटाहरू, बिच बाटोमा चाहिँ धारा पानीको व्यवस्था, होटलहरू अझै पनि हामीले देखेनौँ। त्यसको लागि चाहिँ अलिकति यहाँ सरकारले नै केही गर्नुपर्छ कि जस्तो लाग्छ मलाई।
हो, पक्कै पनि। ल किप वाचिङ। हामी बिस्तारै अब चौखेलीको लेक देखाउनेछौँ भोलि, सायद हामी त्यता जानेछौँ। त्यो चाहिँ 1 रुपियाँको नोटको पछाडि छापिएको भन्ने यहाँ हामी जनमानसबाट सुनेका छौँ, त्यो पनि देखाउनेछौँ। Keep watching. त्यो चाहिँ देखिएको चौखेली बजार हो। त्यहाँबाट हामी त्यहाँ चौखेली बजारबाट यता अगाडि आइसकेपछि चाहिँ लोती खोला अथवा पिप्लाङ खोला छ। त्यो खोलाबाट हामी पार गर्दै गर्दै हिँड्दै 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 अहिले देउली बजारमा आइपुगेका छौँ। आजको बास हाम्रो यहीँ रहेको छ। अब लगभग रात पर्न आँटेको छ, साँझको समय छ, 7:17 गएको छ अहिले। अब यतातिरको दृश्य हामी चाहिँ यहीँ बसेका छौँ आज। भोलि गाडी आउँछ भन्ने कुरा छ। भोलि गाडी आएपछि चाहिँ हामी यहाँबाट कहाँसम्म जान्छ गाडी जानेछौँ। ल आजलाई बाई, भोलि भेटौँला।